क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक कमिटीको पक्षबाट एउटा विशेष गरिकन दार्जिलिङ पहाडको कालिम्पोङ जिल्लामा विगत 4 तारिकदेखि यता को जुन चाहिँ वाक युद्धहरू भइरहेको छ, त्यसले कालिम्पोङलाई मात्रै होइन अरू क्षेत्रलाई पनि असर गरेको दिन प्रतिदिन हामी देख्न पाइरहेछौँ। र हाम्रो पार्टीको पक्षबाट हामी के भन्न चाहन्छौँ भने सुरुको जुन दिन थियो 4 तारिक अनि 5 तारिक राम जन्मभूमिको शिलान्यास देशका प्रधानमन्त्रीले गर्नुहुने कार्यक्रम र त्यसको एक दिन अगाडि कालिम्पोङमा जुन उत्सव मनाउने जुन कार्यक्रम आयोजना गरिएको थियो, जहाँसम्म हामीले हेर्दाखेरि सुरुको दिनहरूमा राम भक्त, रामप्रति आस्था राख्ने मानिसहरूको थियो। हुनसक्छ अब त्यसमा कुनै पोलिटिकल पार्टीको अनि कुनै संस्थाको मान्छेहरू पनि अवश्य थियो र त्यो कार्यक्रम विशेष गरिकन वैश्विक महामारीको समयमा भएको कारणले गर्दाखेरि त्यसलाई साधारण जनता अनि कुनै पनि राजनीतिक दलहरूले त्यो दिन नगर्नुपर्ने भन्ने कुराहरू उठान गर्नु स्वाभाविक विषय नै हो। त्यस पश्चात एकजना कालिम्पोङका प्रतिष्ठित व्यक्ति नै, जो चाहिँ अब एउटा राजनीतिक दलसँग सम्बन्धित भएको हाम्रा रुदेन सादा लेप्चाजीले उहाँको आफ्नो प्रेसमा उहाँले व्यक्तिगत हिसाबले प्रेस गर्नुभएको, त्यो प्रेस पछि उहाँको प्रेसमा के भन्नुभयो त्यो तपाईँहरू हामीलाई सबै थाहा छ। र त्यो पछि अल्पसङ्ख्यक कालिम्पोङको अल्पसङ्ख्यकहरूमाथि जुन प्रकारको एउटा असुरक्षितको भावना जुन जागे पश्चात उहाँहरूले पनि जुन क्लियरेन्स दिनुभयो, कालिम्पोङका मारवाडी एसोसिएसनका वरिष्ठ सभापति अनि सचिवद्वारा, त्यसपछि दार्जिलिङबाट अल्पसङ्ख्यकको रूपमा उहाँले आफैलाई भन्नुहुँदै थियो, विमल जहर कि के भन्ने एकजना वरिष्ठ नै हो हामी मान्छौँ। त्यसले दिन प्रतिदिन यसले कसको भुल कसले माफ माग्नुपर्छ भन्ने दैनन्दिन तानेर गएको, एकले अर्कोलाई थ्रेट गरेको, अर्कोले अर्कोलाई थ्रेट गरेको यस्तो खालको स्थिति र दुई पक्षबाट नै आफ्नो आफ्नो पक्षमा उहाँहरूले समर्थन बटुल्ने कामहरू गरिरहेको फेसबुकतिर बिरल थुप्रै निस्किनु थाल्यो। भारत एक प्रजातान्त्रिक देश, धर्मनिरपेक्ष देश, अनि हामी दार्जिलिङ पहाड क्षेत्रमा हामी जुन क्रामाकपा पार्टी आज सञ्चालन गरिरहेका छौँ, यो देशको संविधान अनि गणतन्त्रभित्र बसेर हामी कार्य गर्ने हुनाले देशको सेक्युलर, देशको डेमोक्रेसीलाई मध्यनजर राखेर अहिले जुन प्रकारको जात अथवा धर्मको विषयमा जुन एउटा बयानबाजी भइरहेको छ, यसलाई प्रथम त रोक्नुपर्छ दुवै पक्षले। यो कम्युनल हार्मोनी जुन साम्प्रदायिक सौहार्दता बनाइराख्नुपर्छ भन्ने विशेष क्रामाकपाको अपिल छ। यसमा एउटा जातिको जो दार्जिलिङ पहाडमा बहुसङ्ख्यक भए तापनि के के कति कारणले असुरक्षाको भावना महसुस गरिरहेको वक्तव्य उहाँको सम्भाषण उहाँको वक्तव्यमा आयो, त्यो स्पष्ट उहाँको वक्तव्यले दियो। त्यस पश्चात जो अल्पसङ्ख्यक स्वयं छ उहाँहरू आफैले फेरि एउटा दार्जिलिङ क्षेत्रको बहुसङ्ख्यक जातिबाट हामीप्रति जुन प्रकारको वक्तव्य आयो, विशेष गरिकन मारवाडी समुदाय भनेर नै सम्बोधन भइरहेको छ, उहाँहरूले आफ्नो असुरक्षाको जुन भावना जाहेर गर्नुभयो, हामीलाई लाग्छ यो हुनु हुँदैन। हाम्रो पार्टी क्रामाकपा जहिले पनि अल्पसंख्यकको पक्षमा हामी राख्छौँ आफूलाई। तर अब हामी क्रामाकपा गोर्खाल्यान्डको आवाज जुन प्रकारले उठाएर लिएर गइरहेका छौँ, देशको राज्यको बहुसंख्यकले हामी अल्पसंख्यकलाई, गोर्खा अल्पसंख्यकलाई सम्मान, मर्यादा र अधिकार नदिएको हामी कुरा गरेर हाम्रो चिन्हारी राइट, राजनीतिक सुरक्षा देशमा हाम्रो चिन्हारी भन्ने लडाइँमा हामी आज लागिरहेका छौँ। अनि हामीले यो विषयमा हामी जब यो सङ्घर्षमा सफल हुन्छौँ त्यति बेला हामी यहाँ रहेका अन्य अल्पसंख्यकहरूलाई सुरक्षा दिन हाम्रो प्रथम कर्तव्य हुन्छ। अब यहाँ कुरा के आयो भने भारत विभिन्न जाति, विभिन्न धर्म, विभिन्न समुदायले बनिएको एउटा देश, अनेकतामा एकताको देश भारतवर्ष। यसमा सबै जाति, सबै समुदायले आफ्नो आफ्नो जिम्मेवारी निभाएर गइरहेको छ। हामीलाई भन्नु के लाग्छ भने जहाँसम्म दार्जिलिङमा, पहाडमा, कालिम्पोङमा गोर्खा छोडेर अन्य अल्पसंख्यक जातिहरूले जो बङ्गाली, मारवाडी, बिहारी अन्य समुदायहरूले हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई जसरी सहायता, जसरी सहयोग पुर्याउनु भयो, त्यो सहायता र सहयोग पुर्याउँदाखेरि जुन स्थिति, जुन प्रकारले पुर्याउनु भयो, त्यसमा आजको समीक्षालाई लिएर हेर्दाखेरि हुन त हामीले 2007 मा पनि यो कुराहरू भनेको हो, म स्वयं व्यक्तिगत मैले यो कुरा भनेको हो। कुनै पनि जाति समुदायको संस्कृतिलाई आँच आउनु दिनु हुँदैन। भन्नुको तात्पर्य के भने हामीले गोर्खाल्यान्डको आन्दोलन गर्दाखेरि जसरी अन्य समुदायले हामीलाई समर्थन गर्नुभयो, हाम्रो विचारमा चाहिँ के हो भन्दाखेरि चाहिँ ती समुदायले उहाँहरू आफ्नो समुदायको प्रतिनिधि भएरै समर्थन गर्नुपर्ने थियो। यसलाई हामी दुई प्रकारले हेर्छौँ। अब आजको कुरा के आयो भन्दाखेरि चाहिँ दुवै पक्षले स्वीकार गरिरहेको छ, अहिलेसम्म हामी मिलेर बसेको भनेर स्वीकार गरिरहेको छ। अनि त्यो मिलेर बस्नुमा वास्तविकता चाहिँ के थियो भन्ने कुरोहरू आज हामीलाई फुट्याउनु मन लाग्छ। जस्तो कुरा उठ्यो गोर्खा मारवाडी, गोर्खा अल्पसंख्यक भन्ने जुन जहाँसम्म कुरा आउँदैछ आज, हाम्रो दृष्टिकोणमा हामीलाई चाहिँ के लाग्छ भने अतिक्रमण गर्नु हुँदैन। कुनै पनि मारवाडी कसरी गोर्खा हुन सक्छ अनि कुनै पनि गोर्खा कसरी मारवाडी हुन सक्छ? र त्यो आन्दोलन, त्यो दिनको आन्दोलनहरूमा उहाँले सघाउँदाखेरि, उहाँले सहयोग गर्दाखेरि उहाँहरू आफ्नो आत्माले, आफ्नो विवेकले साँच्चै नै गोर्खा भएर सघाउनु भएको कि उहाँलाई त्यो एउटा प्रेसर थियो कि यो गोर्खाल्यान्डको आन्दोलनमा चाहिँ गोर्खै हुनुपर्छ भन्ने। हाम्रो त्यसमा सोचाइ के भने कुनै पनि जाति र कुनै पनि धर्ममा अर्को जाति र धर्मले त्यसलाई जबरजस्ती गर्नु मिल्दैन हो। अब हाम्रो गोर्खा जाति यदि अन्य ठाउँमा गएर बस्दाखेरि त्यहाँको सोसाइटीसँग मिलेर बस्नुपर्छ, त्यहाँको मान्छेसँग मिलेर बस्नुपर्छ। त्यसो भए हाम्रो जो गोर्खा जाति जुन ठाउँमा बस्यो त्यो ठाउँको जाति त हुँदैन अनि हुनु पनि हुँदैन। त्यसरी नै यहाँ पनि जुन प्रकारको आन्दोलन भयो विगत दिनहरूमा, यहाँका अल्पसंख्यक समुदायले त्यो गोर्खाल्यान्डको आन्दोलनलाई आफ्नो आन्दोलन सम्झेर उहाँले समर्थन गर्नुभयो। त्यो आन्दोलनको बेलामा उहाँहरूलाई गोर्खा मारवाडी, गोर्खा अल्पसंख्यक भनेर सम्बोधन यहाँको राजनीतिक पार्टीले गराउने प्रयास गर्यो, हामीलाई लाग्छ त्यो गलत भयो, किनभने उहाँहरूको संस्कृति र उहाँहरूको जातिमाथि अतिक्रमण गरेको हामीलाई लाग्छ। यसोसले गर्दाखेरि आज यहाँका हामीले त्यो प्र्याक्टिकल पनि कतिवटा कुरोहरू हामी सम्बोधन गऱ्यौँ। यहाँका अन्य अल्पसङ्ख्यक दाजुहरूले, हाम्रो साथीहरूले आफ्नै वेशभूषा आफ्नै परिकारले गर्दाखेरि त्यसको अझै ठुलो म्यासेज जाने थियो। यहाँको हाम्रो माडवारी दाजुहरूले माडवारी नै भएर आन्दोलन गर्यो भने राजस्थान र हरियाणामा प्रभाव पर्छ। अरू बिहारी दाजुभाइहरू जो यहाँको रैथाने छन् उहाँको लागि पनि गोर्खाल्यान्ड हो, उहाँहरूले आफ्नै परिकारले आन्दोलन गर्नुभयो भने बिहार, युपी, मध्य प्रदेश जो चाहिँ उहाँहरूको बहुसङ्ख्यक मानिसहरू बसोबासो गर्छन् त्यहाँ प्रभाव पर्छ। अनि यहाँका अरू बङ्गाली दाजुभाइहरू उहाँहरूले आफ्नै प्रकारले आन्दोलन गर्नुभयो भने बङ्गालमा, त्रिपुरामा त्यसको असर पर्छ। कसैले पनि भन्दैन कि दार्जिलिङमा एउटै मात्रै गोर्खा जाति बस्छ त कसैले भन्दैन। भारतवर्षको कुनै पनि प्रान्तमा विभिन्न जातिहरू बस्छन्, कोही बहुसङ्ख्यक कोही अल्पसङ्ख्यकमा। त्यसले गर्दाखेरि यहाँ भएको आन्दोलनमा यहाँका बहुसङ्ख्यक गोर्खाहरूले अन्य जातिलाई अतिक्रमण गरेर उनीहरूलाई जबरजस्ती नै गोर्खा बनाइएको भन्ने पनि अन्य क्षेत्रमा त्यो पुष्टि त्यसरी पनि गर्नु सक्छ। यसोसले गर्दाखेरि यहाँ जुन प्रकारको आफ्नो जाति, भाषा, संस्कृतिको रक्षाको निम्ति सबैलाई आफ्नो अधिकार छ, त्यो चाहिँ सबैले बनाइराख्नुपर्छ। आज हिजोको दिनमा हाम्रो गोर्खाहरू तपाईँको के अरे फगुवा खेल्यो अथवा अन्य सम्प्रदायको फेस्टिभलहरू हामीले मनायौँ, उहाँहरू पनि हामी जस्तै भएर गोर्खै भएर गोर्खाको टोपी लगायो, दौरा सुरुवाल लगायो, तर आज आउँदाखेरि आफ्नो आफ्नो मनमा तुस बोकेको हामी प्रमाण पाउँदैछौँ। भनेपछि त्यो सब देखावटी थियो, त्यो सब डरको थियो, त्यो सब स्वार्थको थियो। त्यसले गर्दाखेरि जो जहाँ जुन प्रकारले बसोबासो गर्छन् उसको त्यो राइट हो। यसैले गर्दाखेरि हामी क्रामाकपा पार्टीले यो जुन चाहिँ साम्प्रदायिक सौहार्दताको जुन कुरा हामी गर्छौँ त्यसको पछाडिको पनि हामी पुष्टि गर्नुपर्छ। हाम्रो गोर्खालाई, गोर्खा जातिलाई आफ्नो संस्कृति, आफ्नो जे जे कल्चरको कुरोहरू छ, हाम्रो अस्तित्वको जुन कुरो छ त्यो रक्षा गर्ने अधिकार छ, अरूलाई पनि त्यसरी अधिकार छ। त्यसले गर्दाखेरि यहाँ आज हामी विभेदको कुराहरू नगरेर हामी एकताको कुरो, अनि एकता चाहिँ जबरजस्तीको एकता कदाचित हुनु हुँदैन, यो एकता सौहार्दताको एकता हुनुपर्छ। हामी यही कुरोहरू आज हामी तपाईँहरूको माध्यममा आज हामी दार्जिलिङको अथवा भारतव्यापी मान्छेको लागि यो कुरो भन्न चाहन्छौँ। रुदेन सादाजीले जुन प्रकारको वक्तव्य दिनुभयो त्यसलाई अल्पसङ्ख्यक समुदायले त्यसलाई हामीलाई दिएको चुनौतीको हामी अर्को पाल्टो चुनौती दिनुपर्छ भन्ने सोच राख्नु हुँदैन। त्यस्तो खालको कुराहरू हामीले सामाजिक सञ्जालमा देख्न पायौँ। यसैले गर्दाखेरि हामी दुवै पक्षलाई भन्छौँ, बहुसङ्ख्यकको दायित्व अल्पसङ्ख्यकलाई सुरक्षा दिनु हो, अनि अल्पसङ्ख्यकले पनि आफ्नो जुन चाहिँ रीतिरिवाज, कर्मकाण्डहरू त्यो प्रकारले नै सञ्चालन गर्ने। अब यसलाई चुनावको मुखमा एउटा यो पनि हुनसक्छ, चुनावको मुखमा यसलाई कसरी पोलराइजेसन गर्ने भन्ने कुरो पनि हुनसक्छ। हामी भन्छौँ, क्रामाकपा भन्छ, धर्म अनि जातिको पोलराइजेसनको कुरो हामी गर्नु हुँदैन, यो एकदमै गलत हुन्छ। यो राम, पुरुषोत्तम राम कुनै एउटा सम्प्रदायको मात्रै होइन, यो राम सबै सम्प्रदायको हो, हिन्दू जति सनातन जति सबैको हो, यो सबैलाई बाँड्नुपर्ने हो। अनि अब त यो त देशको भयो, किनभने जहाँसम्म सुप्रिम कोर्टले यसलाई निर्णयमा पुर्याएर लिएर गयो भनेपछि यो कुनै सम्प्रदाय, कुनै संस्था, कुनै राजनीतिक पार्टीको मात्रै नभएर अब यो देशको हो। यसलाई सबैसँग बराबर प्रकारले बाँड्नुपर्छ, यसलाई सबैसँग बराबर प्रकारले यसलाई स्वागत गर्नुपर्छ भन्ने आज उदारताको दिनहरू हामीले त्यसलाई लिएर जानुपर्छ। यानि कि यो चाहिँ हामीले मात्रै गरेको र हामीले मात्रै गर्दा भएको भन्ने कुरो जुन एउटा के भनौँ एउटा तुच्छ मनोभावहरू छ, त्यसलाई चाहिँ हामीले टाढो राख्नुपर्छ। किनभने बहुसंख्यकहरूको जिम्मेवारी रहन्छ कि जस्तो हामी दार्जिलिङ पहाडमा हामी गोर्खा बहुसंख्यक छ, अरू अल्पसंख्यकलाई हामी सुरक्षा दिनु। त्यसरी नै भारतमा हिन्दू बहुसंख्यक छ, अरू अल्पसंख्यक धर्महरूलाई सुरक्षा दिनु, यही त देशको ब्युटी हो। यसैले गर्दाखेरि
दाजु, विशेष तपाईँहरू बीजेपी पार्टीसित गठबन्धनमा पनि हुनुहुन्छ। बीजेपी पार्टीलाई प्रायः जसो आरोप के लागिरहेछ भने धर्मको राजनीति गरिरहेछ बीजेपी पार्टीले भन्ने कुरा आरोपहरू आइरहेछ। यसमा तपाईँले स्पष्टीकरण के छ?
होइन, अब धर्मको नाममा राजनीति गर्नु हुँदैन भनेर त सुप्रिम कोर्टले पनि भन्छ, धर्मको नाममा राजनीति गर्नु हुँदैन भने इलेक्सन कमिसनले पनि भन्छ, जातको नाममा भोट माग्नु हुँदैन, धर्मको नाममा भोट माग्नु हुँदैन, त्यो त दुइटै संस्थाले भन्छ। भन्दाखेरि जो चाहिँ कन्स्टिट्युसन कुरो छ त्यो कुरोमा क्रामाकपाले अघि मैले भने क्रामाकपाले त्यो कुरो मान्छ। मैले अघि पनि भनिरहेँ, जाति र धर्मको नाममा पोलराइजेसन गर्नु हुँदैन। यो जुन बीजेपीले गर्छ भने त्यसको हामी विरोध गर्छौँ, किनभने धर्मीय आधारमा त्यो प्रकारको, किन मैले भने त यो त देशको भयो नि अब त यो, त्यसले गर्दा एउटा संस्थाको मात्रै होइन, हुनसक्छ बीजेपीको अरू अर्गनाइजेसनहरूले धेरै वर्ष आन्दोलन गर्यो होला होइन, तर सबैजना हिन्दूहरू चाहिँ बीजेपीको सदस्य त हुँदैन नि त। अरू पनि त जस्तो देशमा कति पर्सेन्टेज भोट पाउँछ बीजेपीले, तर त्योभन्दा बेसी त हिन्दू छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ प्रकारले त्यो प्रकारले बीजेपी पार्टीले पनि धार्मिक दृष्टिकोणमा राजनीति गर्नु हुँदैन भन्ने हाम्रो ठहर छ।